नमस्कार। 2081 वैशाख महिनादेखि 2081 को चैत महिनासम्मका सम्पूर्ण राष्ट्रिय समसामयिक लिएर म आज उपस्थित भइसकेको छु। वैशाखदेखि चैतसम्मका प्रत्येक समसामयिकहरू मिति अनुसार म क्रमैसँग आज तपाईहरूलाई जानकारी गराउनेछु। त्यसकारण यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोला र यी परीक्षा उपयोगी समसामयिकहरू तपाईलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म अब आजको यो विषयवस्तुलाई अगाडि बढाउन चाहे। 2081 वैशाख 1 गतेबाट सुरुवात गरौँ। 2081 वैशाख 1 गते के भयो त भन्ने कुरा जानकारी लियौँ। ठमेल र दरबार मार्गको क्षेत्र 24 घण्टा खोल्न थालिएको हो। 2081 वैशाख 1 गतेबाट ठमेल र दरबार मार्ग क्षेत्र चाहिँ 24 घण्टा खोल्न थालिएको हो। त्यस्तै गरी अर्को एउटा घटना भएको छ। वैशाख 1 गते नै 2081 को वैशाख 1 गते हुम्ला जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यो 2081 को वैशाख 1 गतेको घटना हो। त्यस्तै गरी 2081 को वैशाख 3 गते निर्माण सुरु भएको 53 महिनापछि नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको आयोजनाको मुख्य सुरुङ छिचोलिएको छ भनेको छ। यसलाई ब्रेक थ्रु गरिएको छ भनेर सम्झँदा पनि हुन्छ। यो नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग 53 महिनापछि ब्रेक थ्रु भएको छ। यो 2081 वैशाखको 3 गते भएको घटना हो। त्यस्तै गरी अर्को रहेको छ 2081 वैशाख 4 गते गजलकार प्रकट पङ्गेनी शिवको निधन भएको छ 2081 वैशाख 4 गते। त्यस्तै गरी 2081 वैशाख 8 गते गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका भनेर घोषणा गरेको छ। गोर्खाको नुब्री क्षेत्र अहिंसा उपत्यका भनेर घोषणा भएको छ। त्यस्तै गरी 2081 वैशाख 11 गते, वैशाख 11 गते हामी लोकतन्त्र दिवस भनेर पनि मनाउँछौँ। त्यस दिन के भएको छ त एकचोटि यहाँ हेरौँ। संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 सुरु गरेको हो यही समयलाई। त्यस्तै गरी पेरिस सम्झौतामा निर्धारित तापक्रम 1.5 डिग्री सेल्सियसभन्दा बढी भनेर यहाँ 1.5 हुनुपर्ने हो। यो मिस्टेक बस यता यता वरपर टाइप भएछ, यो बुझ्नु होला। 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्न नदिन संयुक्त विश्वव्यापी प्रयास गर्ने भनेर जुन पेरिस सम्झौतामा भएको थियो सोलाई चाहिँ सबैले प्रतिबद्धता जनाउने गरी एउटा क्लाइमेट प्रोमिस भनेर जलवायु प्रतिज्ञा भनेर युएन संयुक्त राष्ट्रसङ्घले चाहिँ एउटा पहल गरेको। यहाँ अलिकति रङ भएछ, 1.5 डिग्री बढ्न नदिन भनेर हो, यो बुझ्नु होला। मैले यो यहाँ फरक परेछ। अब त्यसपछि 2081 वैशाख 11 र 12 गते एउटा भएको छ। के भएको छ भन्ने कुरा हामी सबैलाई थाहा छ, एकदमै चर्चाको विषय भएको थियो होइन। कतारका राजा अमीर शेख तमीम बिन हमाद अल थानीको नेपाल भ्रमण भएको छ। ए नामै हेर्नुहोस् है, कति लामो नाम छ। कतारका राजा भनेर अमीर शेख तमीम बिन हमाद अल थानी, थानी भन्ने सम्झिनुहोस्, सबैभन्दा सजिलो नाम भनेको थानी। कतारका राजा थानीको नेपाल भ्रमण भयो भन्ने सम्झन पर्यो। 2081 वैशाख 11 र 12 गते भयो। अब यसलाई त इस्वी सम्मतमा पनि ख्याल गर्नुपर्ने हुन्छ। 2024 अप्रिल 23 र 24 मा भएको थियो। नेपालले चाहिँ फेरि चर्चा किन रह्यो भनेपछि नेपालले दुईवटा हात्ती उपहार दिने, उपहार स्वरूप पठाउने भनेर खगेन्द्र र रुद्रकली पठाउने एउटा निर्णय गर्यो, पठायो पनि। यो विषय त्यसकारण पनि चर्चामा रह्यो। अब कतारका राजाको नेपाल भ्रमण एक हिसाबले एकदम कूटनीतिक तरिकाले भन्ने हो भने पनि एकदमै महत्त्वपूर्ण भ्रमणका रूपमा लिन सकिन्छ। 2081 अब वैशाख 15 गते लागौँ, प्रतिनिधि सभा र प्रदेश सभाको लागि उपनिर्वाचन भएको थियो। उपनिर्वाचन भएको थियो वैशाख 15 गते। त्यस्तै गरी 2081 वैशाख 16 र 17 गते भन्ने छ, तेस्रो लगानी सम्मेलन भयो। 2081 वैशाख 16 र 17 गते काठमाडौँमा सम्पन्न भयो तेस्रो लगानी सम्मेलन। पहिलो लगानी सम्मेलन 2073 फागुन 19 र 20 गते भएको हो भन्ने छ भने दोस्रो लगानी सम्मेलन 2073 पछि 2075 चैत्र 15 र 16 गते भएको हो। अब लागौँ चैत्र 20 गतेको समसामयिकतर्फ। 2081 चैत्र 20 गते।
100 रुपैयाँको नोटमा नेपालको नयाँ चुच्चे नक्सा राखिने मन्त्री परिषदले निर्णय गरेको थियो 2081 वैशाख 20 गते। नेपालकी प्रथम महिला सचिव चन्द्रकला किरणको पनि निधन भएको थियो यसै दिन। अर्को अब 2081 वैशाख 24 गतेको समसामयिकहरू हेरौँ। बागमती प्रदेश सरकारले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोगमा ल्याएको हो र बागमती सरकारले वैशाख 24लाई प्रदेश भाषा दिवसको रूपमा समेत मनाउने एउटा थालनी गर्यो र 2082 वैशाख 24 गते बागमती प्रदेशले प्रदेश भाषा दिवस समेत मनायो र सो दिन प्रदेशभर सार्वजनिक बिदा पनि तोकिएको थियो। अब अर्को रहेको छ 2081 वैशाख 26 गते सुनकोशी मरिन बहुउद्देश्य डाइभर्सनको सिन्धुलीको यो ब्रेक थ्रु भएको थियो, सुरुङको ब्रेक थ्रु भएको थियो वैशाख 26 गते। अब वैशाख महिनाभरिका हामीले यो समसामयिकहरू टुङ्ग्यायौँ। अब चाहिँ जेठ महिनाको समसामयिकतर्फ लागौँ। 2081 जेठ 1 गते के भयो त? जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारका तर्फबाट सङ्घीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश हुने कार्य भएको थियो 2081 जेठ 1 गते। त्यस्तै गरी सोह्रौँ योजना पनि मन्त्री परिषदबाट पारित हुने काम भएको थियो यो जेठ 1 गते नै। त्यस्तै गरी अब जेठ 9 गतेतर्फ लागौँ। कीर्तिमानी पर्वतारोही कामेरीती शेर्पा 30औँ पटक सर्वोच्च शिखर सगरमाथा पुगेको खबर थियो। 29औँ पटक चाहिँ 2081को यो 1 महिना 30 गते नै भएको थियो। त्यस्तै गरी अब अर्को रहेको छ जेठ 10 गतेको खबर रहेको छ। 2081 जेठ 10 गते सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गर्ने गोर्खाकी महिला आरोहण गर्ने अर्थात् महिला गोर्खाकी फुन्जो झ्याङमु लामा हुन्। आधार शिविरबाट 14 घन्टा 31 मिनटमा सगरमाथा आरोहण गर्नुभएको थियो। छिटो ओर्लनेमा पनि उहाँकै विश्व कीर्तिमान 9 घन्टा 18 मिनटमा आधार शिविरमा ओर्लिएको कीर्तिमानी छ। त्यस्तै गरी 2081 जेठ 9 र 10 गते पनि एकदमै महत्त्वपूर्ण छ, यो दिन पनि ध्यान गरौँ। वन तथा वातावरण मन्त्रालयको आयोजनामा हिमाल जनता र जलवायु अन्तर्राष्ट्रिय विज्ञ संवाद 2081 भएको थियो। जेठ 9 र 10मा चन्द्रागिरी काठमाडौँमा सम्पन्न भएको थियो। के थियो भने हिमाल जनता र जलवायु भन्ने अन्तर्राष्ट्रिय विज्ञ संवाद भन्ने आयोजना भएको थियो। जेठ 9 र 10मा भएको थियो। त्यस्तै गरी 2081 जेठ 15को समसामयिक रहेको छ। सरकारद्वारा आगामी आर्थिक वर्ष 2081-82 को लागि आर्थिक सुधारको वर्ष घोषणा गर्दै 18 अर्ब 60 खर्ब 30 करोड रुपैयाँको सङ्घीय बजेट पेश भएको थियो। हरेक वर्ष जेठ 15 गते सङ्घीय संसदको दुवै बैठकमा राष्ट्रपति होइन अर्थमन्त्रीले बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था गरिएको छ। 2081 जेठ 22 गतेतर्फ लागौँ। अब अरुण तेस्रो जलविद्युत आयोजनाको ब्रेक थ्रु सम्पन्न भयो भन्छ। त्यसपछि अब लागौँ 2081 जेठ 27 गतेतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी भएका थिए भन्ने रहेको छ। 2081 जेठ 27 गतेको खबर रहेको छ। त्यस्तै गरी 2081 जेठ 29 गतेको खबर रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल औपचारिक विदेश भ्रमणका क्रममा जेनेभा अर्थात् स्विजरल्यान्ड प्रस्थान भन्ने रहेको छ। त्यस्तै गरी 2081 जेठ 31 गते बन्दीपुर केबल कार तनहुँमा सञ्चालन, 1700 मिटर लम्बाइ रहेको बन्दीपुर केबल कार तनहुँमा सञ्चालन भएको भन्ने खबर पनि छ। एकदमै यो महत्त्वपूर्ण समसामयिक रहेको छ। हामीले अहिले 2 महिनाका समसामयिक सकायौँ। अब हामी असार महिनाको समसामयिकतर्फ लागौँ। 2081 असार महिनामा के के समसामयिकहरू रहे त? 2081 असार 27 गतेको कुरा रहेको छ। मन्त्री परिषदको निर्णयअनुसार हुम्लु जातिलाई आदिवासी जनजातिमा सूचीकृत गरिएको थियो। आदिवासी जनजातिको सङ्ख्या 61 पुगेको छ। उक्त जाति हुम्ला जिल्लामा बसोबास गर्ने गरेको भन्ने देखिएको छ। त्यस्तै गरी राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको खबर छ 2081 असार 30 गते। त्यसै गरी 2081 असार 31 गते एक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने सरकारको निर्णय गरेको थियो। यानि कि केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि सोही सरकारले चाहिँ एक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने सरकारले निर्णय गरेको थियो। अब जेठ असार महिनाका चाहिँ घटनाहरू यति नै रहेका छन्। अब साउनतिर अर्थात् श्रावणतिर तर्फ लागौँ। 2081 श्रावण 3 गते कुरा रहेको छ। महान्यायाधिवक्ता रमेश बडालको पद तथा गोपनीयताको शपथ राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीश समक्ष भयो भनेर श्रावण 3 गतेको रहेको छ। त्यसै गरी श्रावण 6 गते 45औँ प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभएको हो। 2081 जेठ अनि श्रावण 6 गते 6 जम्मा प्रतिनिधि सभाका 275 संसदमध्ये 263 जना उपस्थित, 275 मध्ये 263 उपस्थित, पक्षमा 188 र विपक्षमा चाहिँ 74 मत, तटस्थ 1 मत खसेको भन्ने रहेको छ। त्यस्तै गरी 2081 साउन 9 तर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पोखरातर्फ मर्मतका लागि जाँदै गरेको सौर्य एयरलाइन्स दुर्घटनामा 18 जनाको मृत्यु भएको खबर थियो। 18 जना मृत्यु भएको। त्यस्तै गरी 2081 साउन 10 नै निजामती सेवाको उच्च पदमा मुख्य सचिव यानि कि मुख्य सचिव पदमा चाहिँ लीला देवी गर्तौला नियुक्त भएको 2081 साउन 10 गते हो। उनी 27औँ मुख्य सचिवका रूपमा कार्यरत यानि कि नियुक्त भइन् र जिम्मेवारी लिइन्। पहिलो महिला मुख्य सचिव समेत भइन्। 2081 साउन 11 गते आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक भनेको छ। 81-82 को यहाँ पनि मिस्टेक भएको रहेछ। 81-82 को मौद्रिक नीति सार्वजनिक भन्ने र रहेको छ। त्यस्तै गरी पर्यटकीय नगरी भेडेटार धनकुटामा स्काई वाक टावर सञ्चालनमा त्यसै योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी नियुक्त भन्ने रहेको छ। त्यस्तै गरी अब लागौँ भदौ महिनाका समसामयिकतर्फ। 2081 भदौ 6 चाहिँ टिकटकमाथिको प्रतिबन्ध फुकुवा भएको थियो। यसअघि 2081 भाद्र 6 चाहिँ टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्यो। यसअघि चाहिँ 2081 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लागेको थियो। 2081 भदौ 11 गते WHO नेपालको पहिलो स्वास्थ्य सहर घोषणा, धुलिखेललाई नेपालको पहिलो स्वास्थ्य सहर भनेर WHOले घोषणा गर्यो। त्यस्तै गरी अब लागौँ 2081 भदौ 12 गते। 2081 भदौ 12 गते। अब भदौ 12 गते नेपाली सेनाका 45औँ प्रधान न्यायाधीश अशोकराज सिगदेलको नियुक्ति, अनि अशोकराज सिगदेल नेपाली सेनाका 45औँ प्रधान न्यायाधीशका नेपाली सेनाका 45औँ प्रधान न्यायाधीश, अलिकति यहाँ यो चाहिँ रङ भएछ ले, यो त प्रधान न्यायाधीश भन्दा नि प्रधान सेनापतिमा हुनुपर्ने हो, यहाँ चाहिँ यहाँ रङ भएको रहेछ। यहाँ चाहिँ प्रधान टाइप गर्नु होइन, यो गलत भएको, यहाँ चाहिँ प्रधान हुनुपर्ने चाहिँ फरक हो, यसलाई ठिकै छ। यसलाई यो प्रधान सेनापति भनेर बुझ्नु होला, यसले मैले धेरै बुझ्नु भयो। त्यस्तै गरी अर्को रहेको छ जेनोप्लान्ट। जेनोप्लान्ट भन्ने एकदम अलिकति सुनिएको शब्द पनि हो। कुनै पनि व्यक्तिलाई आगामी 10 वर्षभित्र के कस्तो रोग लाग्न सक्ने सम्भावना छ भनी पत्ता लगाउने र रोकथामका उपाय अवलम्बन गर्न परीक्षण गर्ने एउटा यो प्रविधि हो। नेपालमा धुलिखेल अस्पतालले यो सुरु गरेको थियो, त्यसकारण यो मैले यहाँ भने यो भदौ 12 गते नै यो जेनोप्लान्टको सुरुवात चाहिँ यो धुलिखेल अस्पतालले सुरुवात गरेको थियो। त्यस्तै गरी 2081 भदौ 13 गते रहेको छ 28औँ मुख्य सचिवमा एक नारायण अर्यालको नियुक्ति भएको थियो। त्यस्तै गरी 2081 भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट ग्रिन हाइड्रोजन उत्पादन र रिफ्युलिङ स्टेसनको उद्घाटन भएको थियो। यो स्टेसन चाहिँ काठमाडौँ विश्वविद्यालयमा रहेको थियो। त्यसै गरी 2081 असोज महिनातर्फ लागौँ। अब असोज 2 गतेका समसामयिकहरूतर्फ लागौँ। के छ भने असोज 2 गतेको समसामयिक एक दिवस हरेक वर्ष वैशाख 7 लाई मनाउने सरकारको निर्णय भएको छ। त्यही अनुसार चाहिँ 2081 यानि कि यसपटक चाहिँ याक दिवस मनाइएको छ। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। त्यस्तै गरी 2081 असोज 5 मा चाहिँ धरहरा औपचारिक रूपमा सर्वसाधारणका लागि खुल्ला। 2081 असोज 3 गते औपचारिक रूपमा धरहरा सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। सुरुको दिनमा एकदमै बाक्लो भिड पनि लागेको थियो धरहरा चढ्नेको न्युजहरूमा हामीले देखेका थियौँ। त्यस्तै गरी 2081 असोज 4मा लागौँ प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा सहभागी हुन न्युयोर्क प्रस्थान गर्नुभएको 2081 असोज 4 रहेको छ। त्यस्तै गरी 2081 असोज 4 र 5 भन्ने रहेको छ। बालबालिकाको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन सम्पन्न भएको छ। 2081 असोज 4 र 5 गते बाल साहित्य सम्मेलन भएको छ। सम्मेलनमा नेपालका तर्फबाट 100 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहने भन्ने रहेको छ। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, कला, चित्रकला प्रदर्शनी एवं समूहको छलफल गरिएको थियो। 2081 असोज 7 गते चाहिँ 65औँ साक्षर जिल्ला मुगु घोषणा भएको थियो, 66 भइसक्यो फेरि। त्यसै 2081 असोज 10 लागौँ। अब नेपालकै लामो झोलङ्गे पुल नवलपरासी पश्चिम सुस्तामा नारायणी नदीमाथि बनाइएको हो नेपालकै लामो झोलङ्गे पुल। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलबाट उद्घाटन, अर्थात् यो नेपालकै लामो झोलङ्गे पुल भनिएको छ, यसको उद्घाटन भयो। यो 1571 मिटर लामो भन्ने रहेको छ। त्यस्तै गरी 2081 असोज 20 गते नेपालको 32औँ प्रधान न्यायाधीशमा प्रकाशमान सिंह रावत नियुक्त। त्यस्तै गरी नेपालको पहिलो प्रधान न्यायाधीश चाहिँ हरिप्रसाद प्रधान हुन् भन्ने कुरा धेरैलाई पनि थाहा छ। त्यस्तै गरी 2081 असोज 22 तर्फको समसामयिक लागौँ। नेपाल सरकारको निर्णयअनुसार आरोहणका लागि थप 57वटा हिमाल खुल्ला गरिएको भनेर सूचना आयो। त्यस्तै गरी यी सहित आरोहणका लागि खुल्ला भएका जम्मा 476वटा हिमाल पुगेका छन्। 57 थप गरेको थियो र त्यसपछि जम्मा जम्मी अब आरोहणका लागि खुल्ला भएका 476 हिमालहरू रहेका छन्। त्यस्तै गरी 2081 असोज 3तर्फ लागौँ। रेडियो नेपालले 25 भाषामा समाचार, अन्तिम भाषा दनुवार रहेको छ। रेडियो नेपालले 25 भाषामा समाचार प्रसारण गर्न सुरु गर्यो भनौँ। अनि 23 भाषामा कार्यक्रम प्रसारण हुन्छन्। त्यसै हालसम्म नेपाल टेलिकमबाट 8 भाषामा समाचार प्रसारण हुन्छन्। त्यसपछि नेपाल टेलिकमको अवस्था के छ भन्दाखेरि 8 भाषामा नेपाल टेलिकमबाट पनि समाचार प्रसारण हुन्छन्। 2081 कार्तिक 3 गतेको अब समसामयिक रहेको कोप 29 सम्बन्धी जलवायु परिवर्तन, कोप 29 यानि कि जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको पूर्व तयारीका लागि मन्त्रालय र साथसाथै संस्थाको संयुक्त पहलमा मुगु जिल्लास्थित रारातालमा 2081 कार्तिक 3 र 4 गते एउटा सम्मेलन भएको छ। त्यस्तै गरी 2081 कार्तिक 11 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको उपचार निःशुल्क गर्ने निर्णय आएको छ 2081 कार्तिक 11 गते। त्यस्तै गरी अब लागौँ 2081 कार्तिक 11 गते नै टिकटक औपचारिक रूपमा नेपालमा दर्ता भएको छ। त्यस्तै गरी दर्ता हुने औपचारिक सामाजिक सञ्जाल भाइबर बनेको छ। 2081 फागुन 14 गते दर्ता भएको थियो। त्यस्तै गरी अब रहेको छ 2081 कार्तिक 25 गतेको घटना। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घ सम्मेलन कोप 29मा नेपालको प्रतिनिधित्व गर्न अजरबैजान प्रस्थान गरेको खबर थियो, यानि कि प्रस्थान गर्नुभएको थियो प्रधानमन्त्री केपी राष्ट्रपति रामचन्द्र पौडेलले। त्यस्तै कार्तिक 26 गतेदेखि मङ्सिर 7 सम्म यानि कि नोभेम्बर 11 देखि 22 सम्म कोप 29 चलेको थियो। कोप 30 ब्राजिलमा हुने भएको छ। कोप 29 चाहिँ अजरबैजानमा भएको थियो होइन। त्यस्तै गरी अब रहेको छ मङ्सिर महिनाका घटनाहरू। 2081 मङ्सिर 2 गते पूर्व सभामुख दमन्ना ढुङ्गानाको 83 वर्षको उमेरमा निधन भएको थियो। 2048 देखि 2051सम्म उनी सभामुख पनि भएका थिए। त्यस्तै गरी 2081 मङ्सिर 8 देखि 11सम्म रहेको छ सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IPT को 11औं बैठक कम्बोडियामा सम्पन्न भयो। त्यस्तै गरी उक्त कार्यक्रममा सहभागी हुन नेपालबाट सभामुख देवराज घिमिरे मङ्सिर 7मा त्यसतर्फ प्रस्थान गरेका हुन्। त्यस्तै गरी 2081 मङ्सिर 6 गते रहेको छ। सरकारले आइतबार अथवा मङ्सिर 9 गतेदेखि शुल्क लिएर धरहरा सञ्चालन गर्न दिने निर्णय भएको थियो। यसअघि असोज 3 गते यो खोलिएको थियो, तर अब निःशुल्क यो आइतबारदेखि शुल्क लिएर, त्यति बेला चाहिँ शुल्क लिने व्यवस्था थिएन, अब चाहिँ शुल्क लिएर यो पार्क सञ्चालन गर्ने भनौँ यो नै पार्क भन्दा पनि धरहरा सञ्चालन गर्ने निर्णय भएको थियो मङ्सिर 6 गते। त्यस्तै गरी राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चित्रलेखा यादवलाई अस्ट्रेलियाका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गर्नुभएको थियो। यो घटना मङ्सिर 9 को हो। त्यस्तै गरी 2081 मङ्सिर 12 मा चाहिँ जुम्ला जिल्लालाई साक्षर जिल्ला घोषणा। यो सँगै नेपालमा साक्षर जिल्लाको सङ्ख्या 66 पुगेको भनेर चाहिँ मङ्सिर 12 मा चाहिँ जुम्लालाई साक्षर जिल्ला घोषणा भएको छ। त्यसै गरी 2081 मङ्सिर 15 मा चाहिँ बहुचर्चित नेपाल प्रिमियर लिग उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएको थियो मङ्सिर 15 गते। त्यसै गरी 2081 मङ्सिर 16 गते स्थानीय तहको लागि उपनिर्वाचन सम्पन्न भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणका लागि छिमेकी मुलुक चीन पनि प्रस्थान मङ्सिर 16 गते नै हो गरेको। त्यस्तै गरी 2081 मङ्सिर 19 मा चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अपरेसन फ्रेमवर्कमा नेपाल चीनबीच हस्ताक्षर चाहिँ 2081 मङ्सिर 19 मा भएको थियो। त्यस्तै गरी परराष्ट्र सचिव अमृत बहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेका हुन्। त्यस्तै गरी 2081 मङ्सिर 20 मा इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन 79 वर्षको उमेरमा भएको थियो। त्यसै गरी अब पुस महिनाको समसामयिकतर्फ लागौँ। 2081 पुस महिनामा के के भयो? चर्चित नेपाल प्रिमियर लिगको औपचारिक समापन सुदूरपश्चिम रोइसलाई पराजित गर्दै जनकपुर बोल्टले उपाधि जितेको हो। त्यस्तै गरी मानव बेचबिखन विरुद्धकी अभियन्ता एवं शक्ति समूहकी संस्थापक सुनिता दनुवारको निधन पनि पुस 8 मा भएको थियो। त्यस्तै गरी अमेरिकाको विदेश मन्त्रालयबाट टप हिरोको सामना पाएकी उनलाई फर्च्युन म्यागजिनले विश्वका 50 अमेरिकी नेतृत्वकर्ताको सूचीमा समेत राखेको थियो भन्ने रहेछ। उनी संस्थापक रहेको शक्ति समूहले म्यागासेस पुरस्कार प्राप्त गरेको थियो भन्ने रहेको छ। त्यस्तै गरी अब रहेको छ पुस 8 गतेकै रहेको छ। त्यस्तै दक्षिण एसियाकै सबैभन्दा पहिलो मानिएको हेटौँडा स्थित सूर्यमाई सुरुङ जीर्णोद्धारपछि पर्यटकका लागि खुल्ला गरिएको छ। त्यस्तै गरी तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा 1917मा सुरुङ निर्माण गरिएको थियो। गोरखापत्र 45औँ मातृभाषामा प्रकाशन भएको छ। 2000 नै गोरखापत्र 45औँ भाषाका रूपमा प्रकाशन सुरु गरेको छ। त्यस्तै गरी 45औँ भाषा बाम्बुले राई रहेको छ। 44औँ भाषा राणा थारू रहेको छ। त्यस्तै गरी 2081 कार्तिक 4 मा यो चौले भाषाका रूपमा राणा थारू सूचीकृत भयो। राणा थारूको जे भयो नि गोरखापत्रमा लेख रचना लगायत समाचारहरू आउन थाले। गोरखापत्र बहुभाषामा 2064 कार्तिक 1 गतेबाट नयाँ नेपाल नामबाट प्रकाशन सुरु भएको हो भन्ने रहेको छ। त्यस्तै गरी 2081 पुस महिनाका समसामयिक अन्तर्गत 2081 पुस 11 देखि 15 सम्म 18औँ हात्ती महोत्सव 2081 सम्पन्न भएको छ। चितवनको सौराहामा हात्ती सुन्दरीको उपाधि जित्ने बिजुली गलिरहेका छन्। अब यहाँ अलिकति ख्याल गर्नुपर्ने कुरा के छ भनेपछि यो हात्ती महोत्सव पहिला पहिला अव्यवस्थित रूपमा संस्था अनुसार हुने गर्दथ्यो भनेपछि अहिले जुन जुन कहिलेकाहीँ चितवन, कहिले बर्दिया जस्ता फरक फरक ठाउँमा यसरी एकीकृत रूपमा यो हात्ती महोत्सव आयोजना गर्ने गरिन्छ। त्यस्तै गरी पुस 16 गतेको अर्को घटना रहेको छ। नेपाल सरकार मन्त्री परिषदको बैठकले विद्युत विकास मार्गचित्र 2081 स्वीकृत गरेको। त्यस्तै गरी जसमा सन् 2025सम्म नेपालको विद्युत जडित क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै माघ 14लाई सम्पत्ति शुद्धिकरण दिवस मनाउने मन्त्री परिषदको निर्णय चाहिँ पुस 16मै भइसकेको थियो। माघ 14लाई यो सम्पत्ति शुद्धिकरण दिवस मनाउने निर्णय। त्यसै 2081 पुस 18तिर लागौँ। पहिलो नेपाली महिला राजदूत बिन्देश्वरी शाहको निधन भएको छ पुस 18 गते। त्यस्तै गरी 2081 माघ महिनामा समसामयिकहरू के के रहेका छन् भन्दाखेरि 2081 माघ 1मा 10औं राष्ट्रिय योग दिवस स्वस्थ समाज समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको छ। त्यस्तै गरी 2072 साउन 28 गतेको मन्त्री परिषदको निर्णयबाट भएको हो। त्यस्तै गरी 2081 माघ 2 2081 माघ 2 त्यस्तै गरी 2081 माघ 2 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस भूकम्पले सिकाएको पाठ बलिया संरचना र सुदृढ पूर्वतयारीको साथ भन्ने नाराका साथ मनाइएको छ। त्यस्तै गरी 2081 माघ 10मा सरकारले रातो बाँदरलाई पहिलोपटक कृषि हानिकारक वन्यजन्तुका रूपमा घोषणा गरेको। त्यस्तै गरी 2081 माघ 11 रहेको छ। बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु भएको भर्चुअल माध्यमबाट प्रधानमन्त्री केपी शर्माले यो ब्रेक थ्रु गर्नुभएको थियो। त्यस्तै गरी 2081 माघ 14 गतेतर्फ लागौँ। पहिलो सम्पत्ति शुद्धिकरण दिवस मनाइएको छ। 2081 पुस 14को मन्त्री परिषदको निर्णयले गरेको थियो। 2081 अब माघ 28 लागौँ। नेपालका 753वटै स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको हो माघ 28 गते। 2034मा 75वटै जिल्लामा वाणिज्य ब्याङ्कको शाखा पुगेको थियो। शाखा पुग्ने अन्तिम स्थानीय तह बझाङको साइपाल गाउँपालिका हो। 2081 फागुन 3 गते। अब फागुन महिनाका समसामयिकहरू लागौँ। पोखरा भ्रमण वर्ष 2025को उद्घाटन भएको थियो। 20 लाख पर्यटन भित्राउने लक्ष्य। त्यस्तै गरी 2080 चैत्र 4मा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको थियो 2080 चैत्र 4मा। अब 2081 फागुन 9 मा रहेको छ। नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स को ग्रे लिस्टमा परेको। त्यस्तै फ्रान्सको पेरिसमा फेब्रुअरी 21मा सम्पन्न FFTF को प्लेनरी तथा वर्किङ ग्रुप नेपालले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको हो। पहिलो राष्ट्रिय बाँस सम्मेलन 2081 फागुन 15देखि 3 दिन खोटाङ दिक्तेलको मारीकोटमा सम्पन्न भएको छ। त्यस्तै गरी 2081 फागुन 25 18 गते है नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक म्याट रोस अस्ट्रेलियाका नियुक्त भएका हुन्। त्यस्तै गरी प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको 92 वर्षको उमेरमा निधन फागुन 29 गते 2081मा भएको हो। त्यस्तै गरी चैत महिनाका अब समसामयिकहरू लागौँ। 2081 चैत्र 4 गते मन्त्री परिषद बैठकले सरकारले नेपाल प्रहरीको महानिरीक्षक IGP Deepak थापालाई नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै गरी काठमाडौँ विश्वविद्यालयको कुलपतिमा केयु प्राडा अजित वाग्ले नियुक्ति गरेको थियो। त्यस्तै गरी 2081 चैत्र 5 गते रहेको छ। कर्णाली प्रदेशमा मिति 2082 जेठ 3 देखि 10 सम्म 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता यो गराउने भनेर मिति तोकेको थियो, फेरि पनि सर्यो। त्यसकारण यो विषयमा अहिले त्यति चर्चा नगरौँ किनकि यो अझ गेम भएको छैन। अब लागौँ 2081 चैत्र 14 देखि 16 सम्म नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन भएको थियो। नेपाल मेटेरियल्स साइन्स सोसाइटीको आयोजनामा ललितपुरमा। 2081 चैत्र 15 काठमाडौँको तिनकुनेमा राजावादीहरूले आयोजना गरेको कार्यक्रममा हिंसा भट्किँदा 2 जनाको ज्यान गएको थियो। त्यस्तै गरी 2081 चैत्र 19देखि 23 सम्म प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागिता भन्ने रहेको छ। त्यसै गरी पर्यटन क्षेत्रमा सहयोग सम्बन्धी सम्झौता र सांस्कृतिक सहयोग सम्बन्धी सम्झौता रहेको छ। 2081 चैत्र 19देखि 23सम्म। त्यस्तै गरी 2081 चैत्र 24मा वरिष्ठ पत्रकार तथा लेखक भैरव रिसालको 97 वर्षको उमेरमा निधन भएको थियो। 2081 चैत्र 27 कोशी पर्यटन वर्ष 2082 को उद्घाटन, गुराँसको राजधानी तिनजुरे मिल्की क्षेत्रबाट पर्यटन वर्षको उद्घाटन। त्यसै गरी 2081 चैत्र 27 गते देशकै ठुलो गाउँपालिका नाम्खा गाउँपालिका हुम्ला लागु औषध मुक्त स्थानीय तह घोषित भएको हो। लागु औषध प्रयोग गर्नेहरू फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नहोस् भन्ने उद्देश्यका साथ 2081 चैत्र 27 गतेका दिन लागु औषध मुक्त पालिका घोषित गरिएको हो। त्यस्तै गरी लेखा व्यवसायको चौथो सम्मेलन भन्ने रहेको छ। 2081 चैत्र 26देखि 27सम्म भएको हो। कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण र रूपान्तरण भन्ने मूल नाराका साथ यो लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन भएको थियो। यति नै हुन् यो 2081 साल वैशाखको 11 गतेदेखि यो चैत महिनासम्मका सम्पूर्ण समसामयिकहरू मैले हजुरसम्म आज सबैलाई एकीकृत गरेर प्रस्तुतिका रूपमा राखेँ। यस्तै यस्तै विषयवस्तु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिकहरू म अर्को भिडियोमा पनि लिएर उपस्थित हुनेछु भन्दै आजको यो जानकारीमूलक श्रृङ्खलालाई यहीँ मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।